जय श्री राधे। म युवा ज्योतिष तथा वास्तु विशेषज्ञ लेखनाथ वस्ती। आजको भिडियोको शीर्षक हो, यो एउटा काम तपाईले 40 दिन गरेपछि जीवन अवश्य बदलिन्छ। हो, तपाईले ठिक सुन्नुभयो। यो एउटा सरल तर अत्यन्तै शक्तिशाली काम हो जसले तपाईको जीवनलाई पूर्ण रूपमा परिवर्तन गर्न सक्छ। यो काम ज्योतिष शास्त्रमा आधारित छ र यसले वैदिक ज्योतिषका गहन रहस्यहरूसँग जोडिएको छ। यदि तपाई जीवन दुःख, समस्या, ग्रह दोष वा कुनै पनि बाधाबाट पीडित हुनुहुन्छ भने यो भिडियो तपाईको लागि हो। म तपाईलाई विस्तारमा बताउँछु कि यो काम के हो, कसरी गर्ने, यसका ज्योतिषीय फाइदाहरू के के छन् र यसले कसरी तपाईको जीवन बदल्न सक्छ। त्यसैले भिडियोलाई स्किप नगरिकन अन्त्यसम्म हेर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्टमा आफ्नो अनुभव शेयर गर्नुहोस् र सब्सक्राइब गरेर बेल आइकन थिच्न पनि नभुल्नुहोला ताकि यस्तै जीवन बदल्ने टिप्सहरू तपाईलाई मिलिरहन्। अब सुरुमा नै बताउँ कि यो एउटा काम भनेको के हो। हनुमान चालिसा। हनुमान चालिसाको 40 दिनसम्म नियमित जप हो। हनुमान चालिसा यो तुलसीदासजीले रचना गरेको 40 दोहा र श्लोकहरूको सङ्ग्रह हो, जसमा भगवान रामका परम भक्त हनुमानजीको महिमा गाइएको छ। वैदिक ज्योतिष शास्त्रमा हनुमान चालिसालाई एक शक्तिशाली उपाय मानिन्छ जसले ग्रहहरूको प्रतिकूल प्रभावलाई न्यूनीकरण गर्छ र जीवनमा सकारात्मक परिवर्तन ल्याउँछ। अब किन 40 दिन नै त? किनकि ज्योतिषमा 40 सङ्ख्याको विशेष महत्त्व छ। वैदिक शास्त्रहरूमा 40 दिनको मण्डल वा साधनालाई पूर्णता दिने समय मानिन्छ। यस अवधिमा साधकको ऊर्जा, मन र आत्मा पूर्ण रूपमा संरेखित हुन्छ र देवताहरूको कृपा प्राप्त हुन्छ। उदाहरणका लागि शनि ग्रहको साढे साती वा अढैयाको प्रभाव कम गर्न पनि 40 दिनसम्म हनुमान चालिसा जप्ने सल्लाह दिन्छ। शनिदेव स्वयं हनुमानजीका भक्त हुन्, किनकि रामायणमा हनुमानजीले लङ्का दहन गर्दा शनिदेवलाई रावणको कैदबाट मुक्त गरेका थिए। यसैले हनुमान चालिसा जपले शनिको पीडा, नवग्रहहरूको दोष र माङ्गलिक योगहरूबाट मुक्ति दिन्छ। अब सोच्नुहोस्, तपाईँको जीवनमा कति समस्या छन्? नोकरी नमिल्ने, वैवाहिक जीवनमा कलह, स्वास्थ्य समस्या, आर्थिक कष्ट वा मानसिक तनाव। ज्योतिषशास्त्रका अनुसार यी सबै ग्रहहरूको असन्तुलनबाट आउँछ, तर हनुमान चालिसा जस्तो शक्तिशाली स्तोत्रले यी सबैलाई बदल्न सक्छ। वैदिक ज्योतिषमा हनुमानजीलाई सङ्कट मोचन भनिन्छ, अर्थात् सङ्कट हटाउनेवाला। उनी मङ्गल ग्रहका स्वामी पनि मानिन्छन्, जसले मङ्गल दोष, माङ्गलिक दोषलाई शान्त गर्छ। यदि तपाईँको कुण्डलीमा मङ्गल प्रतिकूल छ भने 40 दिनसम्म चालिसा जपले साहस, शक्ति र सफलता दिन्छ। यसले चन्द्रमाको प्रभावलाई पनि सन्तुलित गर्छ, जसबाट मानसिक शान्ति मिल्छ। गुरु ग्रहको कमजोरीबाट ज्ञान र बुद्धिको कमी हुन्छ, तर हनुमान चालिसाले यसलाई बढाउने गर्दछ। राहु केतुका छाया ग्रहहरूबाट हुने भ्रम र बाधाहरू हटाउँछ। यसैले यो एउटा कामले पूर्ण जीवन बदल्न सक्छ, आध्यात्मिक, शारीरिक, मानसिक र आर्थिक रूपमा। अब म तपाईँलाई विधि बताउँदैछु, किनकि यो साधना सही तरिकाले गरे मात्रै फल दिन्छ। यो 40 दिनको साधना मङ्गलबार वा शनिबारबाट सुरु गर्नुहोस्, किनकि यी दिनहरू हनुमानजी र शनिदेवसँग जोडिएका छन्। सुरुमा स्नान गरेर शुद्ध हुनुहोस्। उत्तर दिशातर्फ फर्केर रातो आसनमा बस्नुहोस्। पुनः शरीर ढाक्ने लुगा लगाउनुहोस्। अगाडि हनुमानजीको तस्बिर राख्नुहोस्। तिलको तेलको दियो बाल्नुहोस्। धूप जलाउनुहोस्। मानसिक रूपमा गणेशजी, शिवजी, राम, सीता र हनुमानजीलाई पूजा गर्नुहोस्। सङ्कल्प लिनुहोस्, हे हनुमानजी, म 40 दिनसम्म यो चालिसा जप्दैछु, मेरो जीवनमा यी यी समस्याहरू हटाइदिनुहोस्। त्यसपछि ओम हनुमते नमः एकपटक जप्नुहोस्। श्री राम जय राम एकपटक जप्नुहोस्। अब हनुमान चालिसा 11 पटक जप्नुहोस्। प्रत्येक पटकपछि सियावर रामचन्द्र की जय भन्नुहोस् र अन्तिममा पवनपुत्र हनुमानजी की जय भन्नुहोस्। यो दैनिक सूर्य अस्तपछि 30 मिनटभित्र गर्नुहोस्। समय, स्थान र दिशा स्थिर राख्नुहोस्। नियमहरू पालना गर्नु अत्यन्तै आवश्यक छ। पुनः ब्रह्मचर्य पालन गर्नुहोस्। गलत विचार, यौन क्रियाकलापबाट टाढा रहनुहोस्। मांसाहारी भोजन, प्याज, लसुन, मदिरा त्याग्नुहोस्। खराब शब्द वा गाली कसैलाई नगर्नुहोस्। मित्रहरूसँग अनावश्यक घुमफिर बन्द गर्नुहोस्। आत्मविकासमा ध्यान दिनुहोस्। दैनिक हनुमान मन्दिर गएर आरतीमा भाग लिनुहोस्। यदि ब्रह्मचर्य भङ्ग भयो भने मन्दिर नजानुहोस्, तर जप जारी राख्नुहोस्। महिलाहरूका लागि महिनावारीमा जप नगर्नुहोस्, तर सङ्कल्प नतोड्नुहोस्। 41औं दिनमा हवन गर्नुहोस्। रातो कपडामा पूर्वतर्फ बस्नुहोस्। हवन कुण्डमा आँप वा पिपलको काठ राख्नुहोस्। पञ्चदेव पूजा गरेर आहुति दिनुहोस्। मन्त्रहरू जस्तै ओम अग्नय स्वाहा, ओम भूर्भुवः स्वाहा जप्नुहोस्। यो हवनले साधनालाई पूर्णता दिन्छ। अब फाइदाहरूबारे विस्तारमा कुरा गरौँ। ज्योतिष शास्त्रका अनुसार हनुमान चालिसा जसले नवग्रहहरूको पीडा हटाउँछ। शनिको साढे सातीमा 40 दिन जपले प्रतिकूल प्रभाव कम गर्छ, किनकि शनिदेवले हनुमान भक्तहरूलाई वरदान दिएका छन्। मङ्गल दोषबाट वैवाहिक समस्या हुन्छ, तर यो उपायले साहस दिन्छ र सम्बन्ध मजबुत बनाउँछ। यदि कुण्डलीमा शनि 4, 8 वा 12 घरमा छन् भने यो साधना विशेष लाभदायक हुनेछ। यसले बौद्धिक शक्ति बढाउँछ, तपाईलाई सोच्ने शक्ति दिन्छ, शारीरिक कमजोरी हटाउँछ। बच्चाहरूका लागि दैनिक 5 देखि 11 पटक जप गराउनुहोस्। उनीहरूको बुद्धि, व्यक्तित्व र पढाइमा सुधार आउँछ। ज्योतिषीय रूपले यसले त्रिकाल ज्ञान, परचित्त, अभिज्ञान जस्ता सिद्धहरू दिन सक्छ। रोगहरू जस्तै दम, मधुमेह, खोकी निको हुन्छ। डर, भूत प्रेतबाट सुरक्षा मिल्छ। आर्थिक सफलता, सम्मान, बाधा हटाउने सबै मिल्छ। यो साधना नयाँ साधकहरूका लागि छिटो परिणाम दिन्छ, किनकि हनुमानजी कलियुगका जागृत देवता हुन्। तर यो सँगसँगै सावधानीहरू पनि छन्। यो साधना हृदयबाट गर्नुहोस्, न कि केवल रुटिन जस्तो। यदि सङ्कल्प तोडियो भने फेरि सुरु गर्नुहोस्। ज्योतिष शास्त्रमा विश्वास राख्नुहोस्, तर कर्म पनि गर्नुहोस्। अधर्मबाट टाढा रहनुहोस्, किनकि दुःखका कारणहरू जस्तै ब्रह्मचर्य भङ्ग, अनैतिक कार्यहरूले ग्रह दोष बढाउँछ। यदि तपाईँ 108 पटक जप गर्न सक्नुहुन्छ भने अझ राम्रो, यसले चमत्कार गर्छ। रातिमा जप्नुहोस्, किनकि यो समयमा ब्रह्माण्डीय ऊर्जा बढी हुन्छ। अन्तमा यो एउटा काम 40 दिन हनुमान चालिसा जप तपाईँको जीवन बदल्ने एउटा अचुक उपाय हो। ज्योतिष शास्त्रका अनुसार यसले ग्रहहरूको सन्तुलन ल्याउँछ, देव कृपा दिन्छ र सफलता सुनिश्चित गर्छ। यदि तपाईँ यो साधना सुरु गर्दै हुनुहुन्छ भने कमेन्टमा बताउनुहोस्, यो भिडियो शेयर गर्नुहोस् ताकि अरूको जीवन पनि बदलियोस्। जय श्रीराम, जय हनुमान, जय श्री राधे।